राहत वितरण कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनका निमित्त म झापाली समाज युएका केन्द्रीय सदस्य श्री मित्रलाल पोखरेलज्यूलाई म हाम्रो स्टेजमा हार्दिक आमन्त्रण गर्दछु र तालीले स्वागत जनाइदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। मित्रलाल पोखरेल करिब 12 वर्षदेखि युएमा बसेर काम गर्दै आउनुभएको छ र त्यहाँ बसेर काम गरिरहँदाखेरि विभिन्न समयमा झापाबाट युए पुगेका नेपालीहरूले पाएका दुःख कष्ट र शास्तिसँग प्रत्यक्ष सरोकार राखेर उनीहरूका हक र हितका निमित्त सदा काम गरिरहने एक व्यक्तित्वका रूपमा हामीले मित्रलाल पोखरेललाई चिन्ने गरेका छौँ र लामो समयदेखि मेनपावर व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ र विभिन्न ठाउँमा भएका सामग्रीहरूमा पनि उहाँको सक्रियता उत्तिकै रहेको छ। म आजको यस कार्यक्रमको विशिष्ट आतिथ्यता ग्रहण गरिदिन हुनका निमित्त श्री भूपाल शिवाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहकारी संघका अध्यक्ष श्री घनश्याम अधिकारीज्यू, यहाँलाई हाम्रो स्टेजमा अतिथि आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। र यसै आर्ट अफ लिभिङका प्रशिक्षक हुनुहुन्छ सञ्जय शिवाकोटीज्यू, यहाँलाई हाम्रो स्टेजमा म हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहणका निमित्त। र म इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरी नायब उपरीक्षक श्री खड्गबहादुर खत्रीज्यू, यहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आज झापाली समाज युएईले यो एउटा प्रशंसनीय कार्य गरेको छ। हामीले गुमाएका तीनजना झापाली जो रोजगारीका सिलसिलामा युएई जानुभएको थियो र उहाँहरूले आफ्नो जीवन गुमाउनु भएको छ, उहाँहरूप्रति संवेदना प्रकट गर्दै एक मिनट मौन धारणको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। स्वागत प्रस्तुत गरिदिनु हुनका निमित्त म झापाली समाज युएका लेखा प्रमुख श्री निरा भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत।
झापाली समाज युएईको राहत तथा सहयोग वितरण कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू र पत्रकारज्यूहरू साथै सम्पूर्ण उपस्थिति महानुभावहरूमा म निरा भण्डारीको तर्फबाट हार्दिक नमस्कार गर्दछु। यस संस्थाले छोटो समयमा धेरै ठुलो काम गरेको छ र यस कामलाई निरन्तरता दिँदै युएईमा कामको सिलसिलामा जानुहुने मृतक परिवार तीन परिवारहरूलाई आज राहत तथा सहयोग वितरण गर्ने कार्यक्रम गरिएको छ र यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र पत्रकारज्यूहरू साथै उपस्थित हुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।
र आज मुलुकमा वैदेशिक रोजगार एउटा मानिसहरूको लागि रहर नभएर बाध्यता छ। हामीसँग मुलुकमा कहीँ पनि केही पनि रोजगारको अवस्था छैन। भएका रोजगारहरू, भएका कल कारखानाहरू, फ्याक्ट्रीहरू, विभिन्न उद्योग धन्दाहरू विभिन्न सरकारका अस्थिरताका कारणले पलायन हुने अवस्था भइरहेको छ। एउटा सरकार आयो, अब त्यसले के गर्छ कि भन्दा पुनः त्यो सरकारले खुट्टो टेक्दा नटेक्दा त्यसलाई चाहिँ पल्टाउने रणनीति बाहेक कुनै पनि खेल राज्यको हुँदैन।
र जुन झापाली समाज युएईले यो कार्यक्रम चलाएको छ, मानिसहरूलाई विदेश पठाएर मात्र होइन, उहाँ पुगेर पनि के कस्तो भइराखेको छ, उहाँहरूलाई दुःख भइरहेछ अथवा समस्या भइरहेछ, त्यसको लागि जुन कदम चालेको छ र उहाँ गएर जुन अप्ठ्यारो परेको छ अथवा कसैको मृत्यु भएको छ र उहाँहरूलाई पनि यसरी राहत वितरण गरेर थोरै जुन सहयोग गर्नुभएको छ, थोरै जुन उहाँहरूको मनस्थितिलाई माथि उठाउने आफ्नो तर्फबाट जुन भूमिका निभाउनु भएको छ, यस कदमको म प्रशंसा गर्छु जुन झापाली समाज युएले गरेको छ।
मेरो मुटु पनि भक्कानिरहेको छ, किन किन मैले ती आफ्ना क्षणहरूलाई सम्झिरहेको छु। मलाई यी फोटोमा सीमित भएर बस्ने दिवंगत आत्माहरूलाई कसरी म हेरौँ भनेर मलाई दुःख लागिरहेको छ।
यसमा दाजुभाइ मात्र नभएर दिदीबहिनीहरू पनि, कैयौँ चेलीबेटीहरू पनि वैदेशिक रोजगारको नाममा जाँदा बेचबिखनमा पर्नुभएका धेरै घटनाहरू हामीले अभियानका क्रममा बुझिरहेका छौँ। हामीले सोचे जस्तै काम गर्न सकिरहेको छैन। दुःख लाग्छ यो अर्थमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो पीडाबाट उन्मुक्ति गर्न सकिरहेका छैनौँ। तर कुनै अर्थमा कहिलेकाहीँ आफूलाई गर्व पनि लाग्छ, दुई चारजना दाजुभाइ दिदीबहिनीहरूलाई सेवा पनि गर्न पाइएको छ। किनभने तपाईँ हामी सबैले मिलेर गरिएन भने केही पनि हुँदैन। तर त्यो गाउँ गाउँबाट जो सिधा सादा जनताहरू आउनुहुन्छ वैदेशिक रोजगारको नाममा, उहाँहरूले केही पनि जान्नु भएको हुँदैन।
हामी श्रम मन्त्रालय अन्तर्गत सामी परियोजना भनेर सिडिओ कार्यालयमा बसेर काम गर्छौँ र नेपाल सरकारले ल्याएका नीतिहरूसँग सम्बन्धित रहेर र वैदेशिक रोजगारमा जाने जो विदेश जानुहुन्छ, चाहे महिला चाहे पुरुष, उहाँहरू चाहिँ कसरी सुरक्षित भएर जान सक्नुहुन्छ भनेर सरकारका नियम नीतिहरूलाई के अरे उहाँ जाने व्यक्तिहरूसँग काउन्सिलिङ गरेर परामर्श दिएर हामी यहाँ त्यहाँ बसेर काम गर्ने गर्छौँ।
र मुख्यतः संस्थाहरू सामाजिक रूपान्तरणको हिसाबले मलाई लाग्छ राष्ट्र निर्माणमा यी संस्थाहरूले योगदान पुर्याएका छन्।
उहाँहरूलाई थोरै भए पनि राहत प्राप्त होस् भन्ने उद्देश्यका साथ झापाली समाज युएईले यो कार्यलाई अगाडि बढाएको छ र म हाम्रो स्टेज अघि आइदिन हुन अनुरोध गर्छु विशाल मेचेका परिवारका तर्फबाट परिवारका प्रतिनिधिज्यूलाई र राहत सामग्री वितरण गरिदिन हुनका निमित्त झापाबाट रोजगारीका सिलसिलामा युएई जानुभएका विशाल मेचे जो रु 2 लाख झापाली समाज युएईले प्रदान गरेको छ राहत स्वरूप। जन्म 2052 11/25, मृत्यु 2073 3/2 गते। भावपूर्ण श्रद्धाञ्जली। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैनथ्यो, इन्द्री बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती सुन्दैनथ्यो, ठूलो सानो समान उसका भेदभाव जान्दैनथ्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैनथ्यो। भावपूर्ण श्रद्धाञ्जली। स्वर्गीय विशाल मेचे संवेदना पत्र। झापा जिल्ला धाइजन 3 बस्ने मोहन मेचेका 21 वर्षीय छोरा विशाल मेचेको युएमा रहेको अवस्थामा हृदयघात भई मिति 2072 असार 2000 असारमा र 2073 तदनुसार 16 जुन 2016 बिहिबारका दिन उपचारको क्रममा अस्पतालमै निधन भएको खबरले हामी अत्यन्तै मर्माहत भएका छौँ र दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भनी प्रार्थना गर्दै हार्दिक संवेदना प्रकट गर्दछौँ। कार्यवाहक अध्यक्ष मोहन शिवाकोटी एवं समस्त झापाली समाज युएई परिवार यो संवेदना पत्र परिवारजनलाई हस्तान्तरण गरिदिन हुनका निमित्त झापाली युएई समाजका केन्द्रीय सदस्यज्यूलाई, जो आजका सभाध्यक्ष पनि हुनुहुन्छ, म उहाँलाई हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। केन्द्रीय सदस्यज्यूबाट उक्त संवेदना पत्र परिवारजनलाई हस्तान्तरण गरिसक्नु भएको छ र रहेको छ 50,000 51,000 रु 51,000 रकम प्रदान गरिएको छ झापाली समाज युएईका तर्फबाट मृतकका परिवारलाई राहत स्वरूप। प्रकाश सुब्बा। र आत्मीयता पनि हो। यो आत्मीयता झापाली समाज युएईले जुन ढङ्गले दर्शाएको छ, यो आत्मीयताप्रति झापाली समाज बधाई भन्न चाहन्छौँ हामी। यी खालका सामाजिक गतिविधिमा सधैँ अगाडि लागिरहोस् झापाली समाज युएई भन्न चाहन्छु।
र सबैले आफ्ना कुराहरू गर्दा म पनि यस जिल्ला ट्राफिक प्रहरीमा इन्चार्ज भएर आएको करिब 1.5 महिना अवधि व्यतीत भएको छ। यस अवधिमा झापामा धेरै अस्तव्यस्त रहेको कुरा यहाँहरूप्रति जानकारी गराउँदै ट्राफिक नियमलाई पूर्ण रूपले कार्यान्वयन गरिदिन हुन म हार्दिक अनुरोध पनि गर्दछु।
जो वैदेशिक रोजगारमा हुँदाखेरि आफ्नो ज्यान गुमाउनु भयो र उहाँहरूको आज यो श्रद्धाञ्जली तथा यो राहत वितरणमा आउनुभएका परिवारजन तथा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार। सर्वप्रथम आज युएईमा रहेको झापाली समाजले आयोजना गरेको यस कार्यक्रममा हाम्रो इलाका प्रहरी कार्यालयको प्रमुख म डिएसपी खड्ग खत्रीलाई यस्तो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर प्रमुख अतिथिको आसन ग्रहण गराई केही कुराहरू राख्ने मौका दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस कारणले गर्दाखेरि मादक पदार्थ सेवन गरेर मृत्यु हुनेको सङ्ख्या चाहिँ बढी पाइएको छ आँकडामा। त्यसकारण यस्तो खालको कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने विदेश भनेको हामी दुःखको लागि आफ्नो परिवार रोजीरोटीको लागि परिवारलाई चाहिँ केही गरौँ भनेर गइएको हुन्छ भने त्यहाँ गएर आफू सुरक्षित हुनुको साथै अरू साथीभाइहरू जहाँ त्यहाँ समाज यस्तै खालको युएई समाज जस्तो विभिन्न समाजहरू खुलिएका हुन्छन् प्रत्येक देशहरूमा, समाजमा केन्द्रित रहेर कामहरू गर्ने, सामाजिक कामहरू गर्ने र जुन मादक पदार्थ सेवन गर्ने, लागु पदार्थ सेवन गर्ने कामहरू चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ र त्यो गर्नु पनि हुँदैन। र पुनः आज यस कार्यक्रममा सहभागी हुनुहुने मृतकको परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दै र शोकलाई शक्तिमा परिणत गर्नुपर्छ र आगामी दिनमा शोक मात्रै मानेर भएन, आफ्नो अन्य भाइ बहिनीहरू को छन्, परिवारका साना सदस्यहरूले यो घटनाहरू बिउताउनु र सम्झाउनुभन्दा उहाँहरूलाई पढ्न लेख्नतिर अग्रसर गराउनुको लागि आजको यो राहत र सहयोग प्रयोग होस् र जुन सहयोग र राहत यो समाजले दिएको छ त्यो त्यस्तो राम्रो काममा प्रयोग होस् भन्ने हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
अब भने हामी अन्त्यमा आइसकेका छौँ। फेरि पनि मृतकका परिवार जो हुनुहुन्छ यहाँहरूप्रति धैर्य धारण गर्ने शक्ति भगवानले प्राप्त गरिदिउन्, मेरो तर्फबाट पनि यही भन्न चाहन्छु र मृतकको आत्माले शान्ति पाओस् यही शुभेच्छा प्रकट गर्न चाहन्छु। म झापाली समाज युएका सल्लाहकार एवं नेपाल प्रतिनिधि आदरणीय दाई जो शिवाकोटी मेन पावर सञ्चालन गर्दै हुनुहुन्छ लामो समयदेखि र हाम्रा अग्रज दाई पनि हुनुहुन्छ भूपाल शिवाकोटीज्यू। नियमत सभाध्यक्षले कार्यक्रमको अन्त्य गर्ने हुन्छ, तथापि पनि उहाँले सभाध्यक्षलाई यो माइक्रोफोन हस्तान्तरण गर्नुहुनेछ र सभाध्यक्षले सभा अन्त्य गर्नुहुनेछ र म चाहिँ तपाईहरूबाट भूपाल दाईको हातमा यो माइक्रोफोन थमाएर म बिदा माग्छु। अहिलेलाई भूपाल शिवाकोटीज्यू, हवस्, नमस्कार।
कार्यक्रम सञ्चालिका लीला बहिनी, यस आज झापाली समाज युएको कार्यक्रममा सभापतित्व गर्नुहुने सभापतिज्यू र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने बिर्तामोड इलाका प्रहरी कार्यालयका डिएसपी खड्गबहादुरज्यू र यस कार्यक्रममा विशेष अतिथिको भएर आउनुहुने जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी इन्सपेक्टर ढुलीराज गिरीज्यू र विशेष अतिथि शक्ति समूह नेपालकी मीरा भट्टराईज्यू र अतिथिमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यू र उपस्थित सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी र क्यामेरामा साथ दिने विजय दाई लगायत साउन्ड सिस्टममा साथ दिने नेसनल साउन्ड लगायत सम्पूर्णलाई भूपाल शिवाकोटीको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र आजको कार्यक्रम झापाली समाज युएई राहत तथा सहयोग वितरण कार्यक्रम भएको यसअघि तपाईहरुले जानकारी पाइसक्नु भएको छ र म अलिकति अगाडि हाम्रा सभापतिज्यूले गरेका कुराहरू थोरै दोहोऱ्याउन चाहन्छु, अलिकति छुटेका छन्।
यसभन्दा अगाडि हामीले मेरो संयोजकमा भएका कार्यक्रमको म अलिकति विवरण भन्न चाहन्छु। गत वैशाख 7 गते हामीले सुरुङ्गामा राहत वितरण गरेका थियौँ, जम्मा 6 जनालाई गरेका थियौँ, त्यहाँ अलिकति अगाडि छुट्यो। हामीले शनि अर्जुन नगरपालिकाका किशोर जोशी जो मृगौलाको पेसेन्ट हुनुहुन्थ्यो, उहाँको मृत्यु पश्चात हामीले नगद रु 40,000 हस्तान्तरण गरेका थियौँ। र त्यसपछि त्यही वैशाख 7 गतेकै प्रोग्राममा खुदुनाबारी 8 की चन्द्रमाया सार्की, जसको आर्थिक अवस्था एकदमै न्यून र अति कमजोर भएकोले गर्दा उहाँलाई उपचार खर्च बापत भनेर हामीले 25,000 रुपियाँ सहयोग गरेका थियौँ। र कन्काई नगरपालिका ट्याक्राका मानबहादुर बजगाईलाई उपचार खर्च बापत उहाँको पनि एकदमै आर्थिक अवस्था कमजोर भएकोले उहाँलाई पनि नगद 25,000 रुपियाँ प्रदान गरिएको थियो। त्यसै गरी झापा राजघाट 8 का प्रकाश राजवंशी जो चाहिँ युएईमा गएर उहाँको मृत्यु भयो, यस क्रममा उहाँको दिदीलाई हामीले नगद रु 25,000 रुपियाँ सोही 7 गतेकै कार्यक्रममा हामीले प्रदान गरेको छौँ। र तोपगाछी 7 का भूपेन्द्र अधिकारी जसको चाहिँ समुद्रमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको छ, उहाँको परिवारलाई हामीले सोही मितिमा 25,000 रुपियाँ नगद प्रदान गरिएको छ। र सोही मितिमा कन्काई नगरपालिकाका डम्बर कुमारी रम्तेललाई मृगौलाको उपचार खर्च बापत हामीले थोरै रकम बचाएर सोही मितिमा 10,000 रुपियाँ दिएको म जानकारी गराउँदछु। र गत वैशाख 25 गते अर्को एउटा झापाली समाजले राहत वितरण कार्यक्रम गरेको थियो, जुन कार्यक्रम झापा जिल्लाको केर्खा स्कुलमा शहीद दशरथ उच्च माविमा गरेको थियो। र त्यसमा झापा तोपगाछी 7 बस्ने बगाने टोलका घनश्याम विश्वकर्मालाई नगद रूप 25,000 रुपियाँ सहयोग गरेको थियौँ हामीले। यो झापाली समाज युएईले गरेको कार्यक्रमको मैले तपाईँहरूलाई जानकारी गराएँ। हाल बगाने टोलका घनश्याम विश्वकर्माको मृत्यु भइसकेको भन्ने खबर मैले आज 12 दिनको दिन रहेछ आज। र झापाली समाज युएईले जुन खालको गतिविधिहरू गरेको छ, जुन खालको कार्यक्रम गरेको छ, यसमा म सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु झापाली समाजका मेम्बरहरूलाई, जसले लेबर काममा गएर पनि एउटा क्लिनर जस्तो पदमा गएर काम गरेर पनि 900-1000 रुपियाँ कमाउँदा पनि आफ्नो खाजा खाने एउटा पेट भोको राखेर पनि एउटा समाजलाई 5 दिराम, 10 दिराम, 2 दिराम सहयोग गरेर यहाँ हामीलाई यत्रो सहयोग उपलब्ध गराउनु भएको छ। र म अलिकति जानकारी गराउन चाहन्छु झापाली समाज युएईको बारेमा अलिकति थोरै परिचय पनि गराउन चाहन्छु। हुन त कार्यक्रममा अघि सभापतिज्यूले थोरै परिचय त उहाँले दिइसक्नु भएको छ, र पनि झापाली समाज युएई भनेको विशुद्ध एउटा सामाजिक काम गर्ने एउटा समाज हो। यो झापाको चन्द्रगढीमा दर्ता भएर युएईका सातैवटा इमिरेट्समा यसले गतिविधि गर्दछ। युएईको दुबईमा चाहिँ दुबईका प्रतिनिधि छन्, यसमा अबुधाबीको क्षेत्रीय प्रतिनिधि छ, अलाइनमा छ, फुजेरामा छ, रसलखमामा छ, अम्मलकुइनमा छ, अजमानमा छ र शारजामा पनि भएको जानकारी गराउँछु। र यसमा हाम्रो मेम्बरसिपहरू अहिले मसँग यहाँ पूर्ण रूपमा मलाई अलिकति म कन्फ्युज भएँ, उहाँहरू कतिजना छन्, म तपाईँलाई फेरि फेरिको रात कार्यक्रममा जानकारी गराउँछु। र फेरि फेरि पनि यस्ता कार्यक्रम गरेर हामी तपाईँहरूलाई सहयोग उपलब्ध गराउने नै छौँ। र म धन्यवाद दिन चाहन्छु जसले आजको कार्यक्रममा अहिलेसम्म एउटा पानीको भरमा बसेर सहभागिता जनाइदिनु भयो। आज जसका लागि हामीले कार्यक्रम गरेका थियौँ, जसका लागि हामीले राहत वितरण गरेका थियौँ, प्रकाश सुब्बा जो बाहुननागी निवासी हुनुहुन्छ, उहाँ गत 3 वर्ष अगाडि युएईमा रोजगारीका लागि जानुभएको थियो। र लव सुवेदी चन्द्रगढीबाट हुनुहुन्छ, उहाँ एउटा सेक्युरिटी कम्पनीमा रोजगार गर्नुहुन्थ्यो। र विशाल मेचे जो भर्खरै मात्रै भिजिट भिसामा युएई प्रवेश गर्नुभएको थियो, उहाँहरूको सम्पूर्ण परिवारलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म लगायत सम्पूर्ण झापाली समाज युएईको परिवारको तर्फबाट। र थोरै जानकारी भिजिट भिसामा जाँदाको एउटा परिणामको बारेमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। म पनि एउटा वैदेशिक रोजगार व्यवसायी भएको कारणले गर्दाखेरि आज विशाल मेचे एउटा वैदेशिक रोजगारको सही बाटोबाट एउटा मेन पावरको च्यानलबाट श्रम स्वीकृति लिएर यदि विदेश गएको भए उहाँको सबलाई नेपाल ल्याउनलाई हामीलाई अत्यन्तै सजिलो पर्थ्यो, कुनै पनि खर्च सबै कम्पनीले बिहोर्ने थियो। दोस्रो कुरा, उहाँले इन्सुरेन्स बापत कम्तीमा पनि 14 लाखदेखि 17 लाखसम्म उहाँले पाउनुहुन्थ्यो। यो एउटा नेपाल सरकारबाट स्वीकृति लिएर जाँदाको कुरा हो। र भिजिट भिसामा तपाईँ हामी जाँदाखेरि न त्यहाँ इन्सुरेन्स हुन्छ, न त तपाईँको भोलि कुनै तलमाथि हुँदा कसैलाई समाउन पाइन्छ। र मेरो भनाइ के हो भने हामी कोही पनि विदेश जान्छौँ भने एउटा संस्थागत रूपमा विदेश जाउँ र भोलि पर्ने त्यहाँका समस्याहरूलाई हामी फेस गर्न सक्छौँ। म पनि एउटा व्यवसायी भएको नाताले के भन्छु भने कुनै पनि चेलीबेटी, कुनै पनि हाम्रा नेपाली दाजुभाइहरू यसरी भिजिट भिसामा विदेश नजाउँ, भोलि गएर समस्या पर्दाखेरि तपाईँलाई उद्धार गर्न अत्यन्तै कठिनाइ हुन्छ। र अहिले त धेरै कुरा धेरै नै विकृति बढेर गएको छ। नेपाल सरकारले फ्री भिसा फ्री टिकटको लागू गरेदेखिको अवस्थामा हामीले हाम्रा आँखाले देखेका छौँ, पारी नाकाबाट चेलीबेटीहरू दिल्लीबाट चाहिँ जोर्डन हुँदै अफगानिस्तान, इराक, इजिप्ट गएका हामीले धेरै न्युजहरू आएका छन्। र नेपाल सरकारलाई म अनुरोध पनि गर्न चाहन्छु र व्यवसायी र नेपाल सरकारको यो द्वन्द्व एउटा मिनिमाइज गरेर मिलाइयोस्, एउटा व्यवसायीलाई एउटा दलालको संज्ञामा हेर्ने बाटोलाई अलिक कम गरियोस् भन्न चाहन्छु। र म धेरै लामो लामो समय लिन चाहन्न। र यस कार्यक्रममा प्रमुख अतिथिको समय दिएर उपस्थित हुने खड्गबहादुर खत्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँ एउटा देशको सुरक्षाकर्मी, एउटा राष्ट्र सेवक भएर पनि उहाँले 3 घन्टासम्म यति लामो समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। र सहकारी सङ्घ झापा जिल्लाका अध्यक्ष घनश्याम अधिकारीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले यति लामो समयसम्म हाम्रो कार्यक्रमलाई साथ दिनुभयो। र म धेरै लामो समय लिन चाहन्न र अरू बाँकी कुरा झापाली समाज युएईको बारेमा थोरै प्रस्ट्याउन अघि समयको कारणले गर्दा मैले अलिकति छोटो समय भने भनेर सभापतिज्यूले भन्नुभएको छ। उहाँलाई कार्यक्रमको बारेमा थोरै प्रस्ट्याउँछु भन्नुहुन्छ, उहाँलाई प्रस्ट्याएर कार्यक्रमको समापनको घोषणा गरिदिनु हुन म यस कार्यक्रमका सभापतिलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
झापाली समाज युएईको राहत वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, आजको राहत वितरणमा निधन हुनुभएका परिवारबाट पाल्नुभएका परिवारजनहरू, उहाँहरूलाई म फेरि यो कार्यक्रमको अन्तमा सम्झन चाहन्छु, सम्पूर्णमा अभिवादन भन्न चाहन्छु। र फेरि पनि म दुःखद निधन हुने सम्पूर्ण ती हाम्रा मित्रहरू जो युएमै निधन हुनुभएको थियो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। झापाली समाजको बारेमा धेरै त हाम्रो अघि बोल्नुहुने भूपाल शिवाकोटी जो नेपाल प्रतिनिधि झापाली समाज युएको हुनुहुन्छ उहाँले प्रश्न पारिसक्नुभयो।
मैले अघि भन्दा केही कुराहरू छुटेका रहेछन्, उहाँले त्यसलाई प्रश्न पार्नुभयो। एउटा कुरा चाहिँ मैले अलिकति भन्न चाहन्छु यहाँ। लव सुवेदी जो चन्द्रगढीको हुनुहुन्छ, उहाँको बारेमा मसँग अहिले भिडियो पनि छ। आमा यहीँ अहिले मैले भर्खर देखेँ, उहाँले त्यो भिडियोमा भनेका कुराहरू, उहाँले त्यो बेलामा अनुरोध गरेका कुराहरू सुनेर मात्रै हामीले थाहा पाएका थियौँ। त्यो बेलामा जिउ नै सिरिङ्ग हुने गरी त्यो भिडियो मैले पनि हेरेका थिएँ र हामी धेरै तीव्र गतिमा त्यसका लागि संवेदनशील भएका थियौँ, किनभने उहाँको कम्पनीले उहाँलाई हेरेन, धेरै दिनसम्म उहाँको बेपत्ताको अवस्थामा रहेको थियो। शेषराज नेउपाने जो अबुधाबीमा हुनुहुन्छ, झापाली समाजका हाम्रा सदस्य, उहाँलाई म धेरै धेरै सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु। उहाँले त्यो भिडियो उपलब्ध गराउनु भयो जो आमाले बोल्नुभएको थियो, आमा यहीँ हुनुहुन्छ। त्यस पछाडि हामी एकदम दौडाधुपमा लाग्यौँ। एकजना झापाली चेलीले एउटा हस्पिटलमा छ भन्ने कुराहरू कताबाट पत्ता लगाउनु भयो, साथीहरू त्यहाँ जानुभयो, त्यहाँ पनि त्यहाँ केही पत्ता लागेन। अनि हाम्रो झापाली समाजका महासचिव टेकनाथ अधिकारीज्यूले, उहाँ अलिकति दुबई पुलिससँग सम्बन्धित हुनुहुन्छ, उहाँको जागिर त्यस्तै छ, उहाँको सक्रियतामा उहाँलाई खोज्दा खोज्दा गरेर अनि बल्ल त्यो पत्ता लागेर हामीले राजदूतावाससँग सम्पर्क गऱ्यौँ। राजदूतावासले पनि अलिकति अलि ढिलो हुन्छ कि भन्ने कुराहरू गर्दाखेरि उहाँले सिधै गएर भन्नुभएछ, हामी छिमेकी हौँ, हामी त्यो डिस्ट्रिक्टका मान्छे हौँ, हामी त्यसका दाजुभाइ हौँ, हामी सहयोग गर्छौँ, हामीलाई त्यो उहाँको बडी चाहिँ दियोस् भनेर सिधै पुलिससँग कुरा गर्दा उसले पनि इन्क्वायरी गरेछ, को हो के हो भनेर सोध्यो भन्नुहुन्छ उहाँले। यस्तो विषम परिस्थितिमा यस्तो अत्यन्त दुबईमा यस्तो खालको गतिविधि गर्न अत्यन्त कडा छ, तर त्यस्तो परिस्थितिमा पनि उहाँहरूले त्यो जुन पहल गर्नुभयो त्यसको लागि म केन्द्रीय समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु र म यो कुरा जानकारी पनि मैले तपाईँहरूलाई गराएँ। र यसरी झापाली समाजले अब हाम्रो दर्ता भइसकेको छ, 2543मा झापा जिल्ला कार्यालयमा हाम्रो यो झापाली समाज दर्ता भइसकेको छ। तपाईँहरूसँग समन्वय गरेर तपाईँहरू यहाँ हुनेहरू तपाईँहरूसँग समन्वय गरेर जो जो तपाईँहरूका घर परिवारबाट युएईमा जानुभएको छ उहाँहरूसँग पनि समन्वय गरेर हामी यो सहयोगको यो सामाजिक कार्यको लागि हामी सधैँभरि लागिरहनेछौँ। त्यसमा तपाईँहरूको आशीर्वाद हामीलाई चाहिन्छ भन्न चाहन्छु। र मृतक परिवारमा जति क्षति भएको छ, जति तपाईँहरूलाई पीडा छ, आमा हुनुहुन्छ, दाजु हुनुहुन्छ, त्यति सबै नसके पनि थोरै सहयोग हामीले गरेका छौँ, यसलाई सहर्ष स्वीकार गर्नुहुनेछ भन्ने झापाली समाज युएले आशा लिएको छ। स्वयं केन्द्रीय कमिटी र म स्वयंले आशा लिएको छु भन्दै आजको कार्यक्रममा पाल्दिन कार्यव्यस्तताका बावजुद पनि हाम्रो डिएसपी साहब लगायत सम्पूर्ण अतिथिहरू पालिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। शक्ति समूह जो आउनुभयो उहाँले जे जे कुरा उठाउनु भएको छ, म उहाँले एउटा कुरा साह्रै राम्रो कुरा उठाउनुभयो। चेलीबेटीहरू धेरै मैले देखेको छु अहिले समाज भइकन 12 वर्षमा मैले मान्छे चिनेको थिएन, दुई चारजना आफ्ना आफन्त थिए, त्यहाँ जाइन्थ्यो आइन्थ्यो खाइन्थ्यो सुतिन्थ्यो सक्यो। तर झापाली समाज स्थापना भइसकेपछि मैले धेरै चेलीबेटीहरू देखेँ। हामी 600-700 जना छौँ, एक्टिभ छौँ, ती सबै सातैवटा एमयुएसमा छौँ। ती चेलीबेटीहरूको बिचमा पनि हामीले चेलीबेटी समाज बनाइदिएका छौँ। त्यहाँ तारा खनाल, रिजु सिटौला, रेणुका सुब्बा लगायत चेलीबेटीहरू हुन्छ। उहाँहरूले चेलीबेटीहरू जो घरमा कोही काम गर्ने हुन्छ, कसै एकदम कोही चाहिँ कम्पनीमा गर्नुहुन्छ, कोही हाउसमा काम गर्ने पनि हुन्छ, सबैलाई समेटेर उहाँहरूलाई परेका दुःखहरू पनि हामीसँग सेयर गरेर जाने भन्ने उद्देश्यले हामीले चेलीबेटी समाज समूह बनाएका छौँ। त्यसैले अब हामी तपाईँहरूसँग पनि समन्वय गरेर कसैले पनि अनाहकमा भ्रममा परेर यहाँबाट ललाइ फकाइमा परेर उहाँ गएर दुःख पाउने होइन, सबै बुझेर सबै जानेर जाउन्, यहाँबाट पनि जाउन् र हामीले उहाँ गएर पनि त्यो दुःखमा परेकाहरूलाई के कसरी आएको भनेर हामी खोजी गर्नेछौँ। यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अन्तमा म तपाईँहरू जति यहाँ मृतक जुन हाम्रो निधन हुने परिवारबाट आउनुभएको छ उहाँहरूसँग संयुक्त फोटो एउटा लिने हाम्रो एउटा कार्यक्रम छ, त्यसमा केही समय बसिदिनु हुनको लागि अनुरोध गर्दै आजको यो झापाली समाज युएईको राहत तथा सहयोग वितरण कार्यक्रमको यो कार्यक्रमलाई अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय झापा, जय झापाली।